नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा बैठकमा मंगलबारबाट विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि छलफल सुरु। शिक्षा, विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि छलफल। छलफलमा सांसदहरूले प्रस्तुत गरे खर्च कटौतीको प्रस्ताव। शिक्षामा ठूलो बजेट विनियोजन भए पनि शिक्षक र विद्यार्थीको अनुपात मिल्न नसकेको सांसद अमरेश कुमार सिंहको दावी। विद्यालय व्यवस्थापन समितिले लुट्ने काम मात्रै गरेकाले समिति खारिज गर्ने नीति लिनुपर्ने भनाई। प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा सदनलाई जानकारी गराउन नेकपा एमालेको माग। अहिले पनि नेपाल भारत सीमा समस्या, इपिजीको समस्या जस्ताको तस्तै रहेकाले प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीसँग भएका विषयको जानकारी गराउनका लागि रुलिङ गर्न एमाले सांसद रघुजी पन्तले गराए सभामुखको ध्यानाकर्षण। राष्ट्रिय सभाको बैठकबाट सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 पारित। प्रविधिको विकाससँगै दैनिक कारोबारलाई सुरक्षित बनाउनका लागि आवश्यक कानून बनाउन खोजिएको अर्थमन्त्री वर्षमान पुनको दावी। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण पूर्व अफ्रिकी मुलुक मलावीका उपराष्ट्रपति सहित 9 जना सवार एक हवाई जहाज बेपत्ता। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा प्यालेस्टाइनीको गाजा क्षेत्रमा युद्ध विराम गर्ने प्रस्ताव पारित। सुरक्षा परिषदमा रहने 15 सदस्यहरूमध्ये 14 सदस्य युद्ध विराम गर्ने पक्षमा। र खेल समाचारमा आइसिसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाद्वारा बङ्गलादेशमाथि 4 रनको रोमाञ्चक जित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा सदनलाई जानकारी गराउन नेकपा एमालेको माग। भारतमा प्रधानमन्त्रीलाई प्रदेशको मुख्यमन्त्री जस्तो व्यवहार गरिएको राप्रपाको भनाई। सरकारले पूर्वाग्राही ढंगले राजदूत फिर्ता बोलाउने निर्णय गरेको कांग्रेस प्रवक्ता महतको आरोप। राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई स्वाभाविक रूपमा लिनुपर्ने महेश बर्तौलाको तर्क। तीन खम्बे अर्थनीति अनुसार नै नयाँ चरणको आर्थिक सुधारको बाटोमा सरकार अघि बढेको अर्थमन्त्री पुनको दावी। आर्थिक सुधारका नीतिगत रोडम्याप बनाइने जानकारी। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा प्यालेस्टाइनीको गाजा क्षेत्रमा युद्ध विराम गर्ने प्रस्ताव पारित। इजरायल र हमास दुवैलाई बिना शर्त युद्ध विराम गर्न अमेरिकाको अपील। र आइसिसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाद्वारा बङ्गलादेशमाथि 4 रनको रोमाञ्चक जित। बुधबार बिहान नेपालले श्रीलङ्कासँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा एमाले प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा सदनलाई जानकारी गराउन माग गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै एमाले सांसद रघुजीत पन्तले प्रधानमन्त्रीको भारत भ्रमण र सो क्रममा भएको छलफलका विषयमा सदनमा जानकारी गराउन माग गर्नुभएको हो। उहाँले भारतमा जोसुकै दलको सरकार आए पनि नेपाललाई दमन गर्ने नीति देखिएको भन्दै भारतलाई नेपालले हेर्ने नीति के हो भन्दै प्रश्न गर्नुभयो। उहाँले भारतले नै सार्कलाई निष्क्रिय पार्न खोजिएको भन्दै सार्कको अध्यक्षको हैसियतले नेपालले यसबारेमा भारतसँग छलफल गर्नुपर्ने धारणा राख्नुभयो। अहिले पनि नेपाल भारत सीमाको समस्या, इपिजीको समस्या जस्ताको त्यस्तै रहेकाले प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीसँग भएका विषयको जानकारी गराउनका लागि रुलिङ गर्न माग गर्नुभयो।
भारतको नेपाल नीति प्रष्ट छ। कङ्ग्रेसले सुरुदेखि 1947मा भारत स्वतन्त्र भएदेखि कङ्ग्रेसको सरकारले नेपालसँग विशेष रिलेसनको, विशेष सम्बन्धको कुरालाई भन्दै आएको छ, जसलाई नेपाली जनताले बारम्बार अस्वीकार गरेको छ। बीजेपीले त्यो भनेको छैन, तर व्यवहारमा चाहिँ त्यही विशेष सम्बन्धकै कुरालाई व्यवहारमा चाहिँ त्यसैलाई कार्यान्वयन गरेको छ र काङ्ग्रेस आईले 3 चोटि, बीजेपीले एकचोटि गरेर 4 चोटि हामीलाई नाकाबन्दी लगायो। मैले जब एउटा त्यहाँको प्रमुख प्रतिपक्ष दल हुँदैछ कङ्ग्रेस आई योपालि झन्डै 100 सिट जितेको छ, त्यसले विशेष सम्बन्धको बारेमा आफ्नो घोषणापत्रमा लेखिरहँदा हाम्रो सरकारको धारणा के हो परराष्ट्र नीति सम्बन्धमा? भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। भारतलाई हेर्ने कसरी, भारतसँगको सम्बन्ध कसरी राख्ने, त्यहाँ बीजेपी आओस् कि त्यहाँ एनडिएको गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आएको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ। तर हाम्रो नेपालको भारत नीति के हो? त्यसैले मैले जान्न खोजेको कुरा के हो भन्दाखेरि सभामुख महोदय, यो दुइटै हेर्दाखेरि सार्क लथालिङ्ग भयो। सार्क मात्र होइन, सार्क युनिभर्सिटी जो दिल्लीमा छ, त्यसको पनि सार्कको समयमा बैठक नबसेको कारणले त्यसलाई त विभिन्न देशहरूले बजेट दिनुपर्ने, बजेट टाइममा नसकेको कारणले दिल्लीमा रहेको सार्क युनिटी समेत आर्थिक कठिनाइले लथालिङ्ग हुने अवस्थामा पुगेको छ। सार्कको अध्यक्ष भएको नेपालले यो विषयमा इनिसिएसन लिनुपर्छ कि पर्दैन? यो विषयमा आफ्नो धारणा प्रश्न राख्नुपर्छ कि पर्दैन? सार्क काठमाडौँ सार्कको राजधानी हो, सार्क सचिवालय काठमाडौँमा छ, नेपालमा छ। त्यसैले यदि पाकिस्तान र भारतको विवादले पाकिस्तानमा सम्मेलन हुन सक्दैन, भोलि श्रीलङ्का र अरू कुनै देशको पऱ्यो भने कुनै देशमा हुँदैन भने नेपालले अघि बढेर भन्नुपर्छ सार्कको गतिविधिलाई रोक्न सकिँदैन। त्यस्तो कुनै देशमा विवाद आएको अवस्थामा हामी काठमाडौँमा सम्मेलन गर्छौँ, यो अधिकार ल्याऊ भनेर भन्नुपर्छ। भर्खरै प्रधानमन्त्री दिल्ली गएर आउनुभयो मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। आज उहाँले अखबारहरूमा हिजो आएर एयरपोर्टमा बोलेको कुराहरू मैले काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, नयाँ पत्रिकादेखि लिएर सारा पत्रिकामा हेरेँ, कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950 को सन्धि त्यत्तिकै छ। भारतसँग थातिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। त्यसैले सभामुखज्यूबाट आज रुलिङ हुनुपर्छ। प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बिचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट। त्यसैले स्पष्ट रुलिङ होस्, प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा के के कुराकानी भयो, द्विपक्षीय हितका विषयमा कसरी ती कुराहरूलाई अगाडि बढाउने छलफल भयो, त्यो बारेमा प्रष्ट जानकारी दिनको लागि म रुलिङ होस् भन्ने आग्रहसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भई प्रधानमन्त्री प्रचण्ड सोमबार स्वदेश फर्कनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सहकारी प्रकरणमा फरार जीवी राईलाई छिटोभन्दा छिटो पक्राउ गरी स्वदेश ल्याउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद शाहीले अहिलेको अवस्था हेर्दा देशभन्दा ठूलो जीवी राई देखिएको भन्दै उनलाई छिटोभन्दा छिटो पक्राउ गरी स्वदेश ल्याउन माग गर्नुभएको हो। आकाश पातल जहाँबाट भए पनि राईलाई पक्राउ गरेर ल्याउँछु भनेर गृहमन्त्रीले भनेकाले कहिले पक्रेर ल्याउने हो हेरेर बसेको उहाँले बताउनुभयो। शाहीले आज साना साना कुरा मात्रै नभई ठूला ठूला भ्रष्टाचार र अनियमितताका फाइल खोल्न सुझाव दिनुभयो। उहाँले गिरिबन्धु प्रकरणका विषयमा पनि छानबिन गर्दै सत्य तथ्य संसदलाई जानकारी गराउन माग गर्नुभयो।
माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत, सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे, चारवटा आँखा हेरेर बसिराखेको छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ?
यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनेट, 4 मिनेट, 2 मिनेट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिरहेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, white body, Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद।
त्यस्तै शाहीले भारत भ्रमणका क्रममा नेपालका प्रधानमन्त्रीलाई कुनै प्रदेशको मुख्यमन्त्री जस्तो समान व्यवहार गरिएको भन्दै आपत्ति जनाउनुभयो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्वाग्राही ढंगले सरकारले राजदूत फिर्ता गर्ने निर्णय गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै महतले विभिन्न देशमा नियुक्त भएका केही राजदूतहरूले देशको हितको पक्षका निकै राम्रा काम गरे पनि सरकारले उनीहरूलाई पूर्वाग्राही ढंगले फिर्ता बोलाउने निर्णय गरेको बताउनु भएको हो। अत्यन्त व्यावसायिक हैसियत राख्ने राजदूतहरूलाई फिर्ता बोलाउनु उचित नभएको उहाँको भनाइ छ। उहाँले देशका लागि नभएर आफ्ना लागि काम गर्ने मान्छेलाई राजदूतमा नियुक्त गर्न खोजेको आरोप समेत लगाउनुभयो।
उहाँहरूले तमाम राजदूतहरूलाई हटाउनु। अब अमेरिका, बेलायत, भारतका राजदूतहरू अत्यन्त प्रोफेसनल, जसले नियुक्ति गरे भए पनि उनीहरू नियुक्ति गर्ने प्रति उहाँहरू चाहिँ लोयल होइन, देशको प्रतिनिधित्व गरिरहनु भएको छ। जुनसुकै सरकार भए पनि देशको हितको लागि उहाँहरूले काम गरिरहनु भएको छ। तर त्यसको बावजुद त्यो चाहिँ जसरी गरियो पूर्वाग्रहपूर्ण तरिकाबाट अत्यन्त व्यावसायिक हैसियत राख्ने केही महत्त्वपूर्ण राजदूतहरू हुनुहुन्थ्यो। उहाँहरूले सिर्फ नेपालको हित कसरी हुन्छ भनेर मात्रै काम गर्नुभएको छ। कुनै पार्टीगत, कुन पार्टीले नियुक्ति गर्यो, कुन पार्टीको सरकार छ भनेर उहाँहरूले हेर्नु भएको छैन। तैपनि यो सरकारको के प्राथमिकता भयो भने मेरो मान्छे पठाउनु पर्यो, देशको लागि काम गर्ने मान्छे होइन, मेरो मान्छे त्यहाँ पठाउनु पर्यो भन्ने जुन मान्यताबाट यो निर्णय भएको छ, यो गलत छ। र जुन अहिले त्यहाँ भ्रमणको सिलसिलामा त्यसको 2 दिन अगाडि हुने भने त झन् चाहिँ त्यो राम्रो कुरो होइन।
प्रवक्ता महतले फजुल खर्चमा बजेट विनियोजन भएको भन्दै कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले राजदूत फिर्ता बोलाउने कुरा सरकारको नियमित काम भएकाले यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको हो। विगतदेखि नै सरकार परिवर्तन हुँदा राजदूत परिवर्तन गर्ने काम भइरहेकाले यसका कारण कूटनीतिक क्षेत्रमा कुनै असर नपर्ने उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय हित प्रवर्धनका लागि सरकारले आफ्नो काम निरन्तर गर्ने धारणा समेत राख्नुभयो। बर्तौलाले सरकारको सहजताका रूपमा राजदूत परिवर्तनको विषयलाई लिनुपर्ने उल्लेख गर्नुभयो।
यो सरकारको नियमित काम प्रक्रियाभित्रको कुरा हो। हामी कहाँ अब यो विगतदेखि नै यस प्रकारको चलनहरू पनि रहेको अवस्था छ। सामान्यतया अब जुन ढङ्गले सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ, सरकारले गर्ने नियमित काम प्रक्रियाको आँखाबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। यसले नेपालको अन्य देशहरूसँगको कूटनैतिक सम्बन्धमा त्यस्तो धेरै प्रभाव पार्ने, नकारात्मक असर पार्ने भन्ने मलाई लाग्दैन।
किनभने नेपालको तर्फबाट कुनै देशमा एउटा प्रतिनिधिका रूपमा, राजदूतको रूपमा भूमिका निर्वाह गर्ने सन्दर्भमा एकको सट्टा 20 सहभागी हुने कुरा हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नका लागि सम्बन्धित देशका दूतावास मार्फत, राजदूतहरू मार्फत जसरी काम गर्थ्यौँ, त्यसकारण रामको सट्टामा श्याम आए पनि, श्यामको सट्टामा हरि आए पनि स्वाभाविक प्रक्रियाबाट त्यो अगाडि बढी नै हाल्छ। त्यसकारण सरकारको नियमित काम प्रक्रियाका रूपमा नै यसलाई बुझ्नुपर्छ भन्ने म ठान्दछु। यो कूटनैतिक क्षेत्रमा जसरी हामीले राजदूतहरू नियुक्ति गर्छौँ वा फिर्ता बोलाउँछौँ, सम्बन्धित देशमा खटिएका राजदूतहरूको पर्फर्मेन्सका आधारबाट पनि फिर्ता बोलाउने चलनहरू चाहिँ गरिनुपर्छ जस्तो देखिन्छ। सरकारको अदल बदलसँगै राजदूतहरूको फिर्ता बोलाउने कुरा कहिलेकाहीँ यस्तो बहसहरू हुन्छ। मेरो विचारमा यसलाई सरकारको सहजताका रूपमा सरकारले लिने, जस्तो हाम्रा वैदेशिक मामिलाहरूलाई सरकारले कसरी यसलाई चाहिँ मुभ गर्न खोजेको छ, राष्ट्रहितको प्रवर्धनका सन्दर्भमा सरकारले कसरी काम गर्न खोजेको छ, त्यो कामलाई सम्बन्धित देशमा रहेका दूतावास वा राजदूतहरू मार्फत त्यसलाई प्रभावकारी संयोजन हुन सक्छ कि सक्दैन भन्ने कोणबाट सरकारलाई यति सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई।
त्यस्तै उहाँले प्रधानमन्त्रीले भारत भ्रमणका बारेमा छिट्टै सदनमा जानकारी गराउने बताउनुभयो।
अर्थमन्त्री वर्षमान पुनले तीन खम्बे अर्थनीति अनुसार नै नयाँ चरणको आर्थिक सुधारको बाटोमा अघि बढेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा निजी क्षेत्रलाई अग्र भूमिकामा राख्दै संविधानमा उल्लेख तीन खम्बे अर्थनीति अनुसार नै नयाँ चरणको आर्थिक सुधारको बाटोमा अघि बढेको बताउनु भएको हो। राजनीतिक नेतृत्व लगायतका विज्ञहरूको सहभागितामा आर्थिक सुधारका लागि नीतिको निरन्तरता सहितको रोडम्याप आयोग मार्फत बनाइने उहाँले बताउनुभयो। अर्थमन्त्री पुनले जलविद्युत क्षेत्र, सिमेन्ट क्षेत्र लगायतमा पुरानै नीति भएकै कारण उक्त क्षेत्र राम्रो भएको भन्दै सूचना प्रविधि लगायतका रूपान्तरणकारी क्षेत्रमा पनि साझा रोडम्याप बनाउन जरुरी रहेको धारणा राख्नुभयो। सरकारले लिएको लक्ष्य अनुसार नयाँ चरणको आर्थिक सुधारको काममा सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
तीन खम्बे अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छ र त्यसमा प्राइभेट सेक्टर कसरी लिडिङ रोलमा हुन्छ र कस्तो कस्तो खालको भूमिकामा रहन्छन्, हामी स्पष्ट रूपले सबैले बुझ्ने गरी हामी नीति स्पष्ट गर्छौँ। किन संविधानले हामीले त्यो दिशानिर्देश गरिसकेको छ। त्यो हामी अहिले प्रस्ताव गरेको कुरो हामी यो नयाँ चरणको आर्थिक सुधार गर्छौँ, त्यसको लागि काम गर्छौँ। राजनीतिक नेतृत्व स्पष्ट छ। कति मान्छेले भने यो विज्ञ राखेर के टेक्निकल मान्छेहरूले नीति बनाइदिने कुरा होइन, नेतृत्वको भिजन, नेतृत्वको दृष्टिकोण चाहिन्छ यसमा भन्ने कुरा हो। हामी स्पष्ट छौँ, तीन खम्बे अर्थनीति हुनेछ, प्राइभेट सेक्टर त्यसमा अगाडि रहनेछ र हामी यसलाई सँगसँगै हिँडाएर मात्रै नेपाली विशेषतामा हामीले आर्थिक विकास गर्न सक्छौँ, तीव्रतामा आर्थिक तरक्की गर्न सक्छौँ भन्ने सरकार स्पष्ट छ। तर त्यस वरिपरि रहेर राजनीतिक नेतृत्व, त्यसै गरी टेक्नोक्राट्सहरू, विभिन्न खालका विज्ञहरू राखेर त्यसलाई एउटा रोडम्याप बनाउन चाहन्छौँ, जसले कि हामी नीतिको निरन्तरता होस्, कि सरकारहरू फेरिन्छन्, अर्थमन्त्री फेरिराख्छ, प्रधानमन्त्री फेरिराख्छन्, त्यो सामान्य कुरा हो। ठुल्ठुला चाहिँ लोकतन्त्रका अभ्यास भएका ठाउँहरूमा कोलिसन गभर्मेन्टहरू हुन्छन्, सरकारहरू आउँछन् जान्छन्, तर नीतिहरूको निरन्तरता हुनुपर्छ भन्ने कुरा हामी स्पष्ट गर्नको लागि, त्यो विश्वासको एउटा वातावरण बन्नको लागि यो सरकारमा रहेका दलहरू या विज्ञहरू राखेर मात्रै होइन कि एउटा आयोग बनाउँछौँ, उच्च स्तरीय आयोग, जसले नीतिको निरन्तरताको लागि एउटा दृष्टिकोणमा चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्छ। त्यो वरिपरि सरकारहरू परिवर्तन हुँदा पनि काम भइरहेछ। मैले धेरै ठाउँमा स्पष्ट गरेको छु कि 15 वर्ष 16 वर्ष पहिले हाइड्रो सेक्टरमा जे नीति लिइयो त्यसको निरन्तरता आज पनि छ। 16 वर्षमा 12-15वटा सरकार फेरियो, तर नीति फेरिएको छैन। सिमेन्ट उद्योगको लागि जे नीति बनाइयो त्यो अहिलेसम्म फेरिएको छैन। 16 वर्षदेखि 2065 सालको बजेटमा आएको हो, नीति कार्यक्रममा आएको, अहिलेसम्म फेरिएको छैन। र आज हेर्नुहुन्छ भने किन राम्रो भएको छ, नीतिको निरन्तरता हो र त्यसमा कुनै न कुनै रूपले सबैले ओनरसिप लियो, अहिलेसम्म कायम छ। त्यस्तै खालको IT sector लगायतका हाम्रा ड्राइभिङ सेक्टरहरू जो छन्, रूपान्तरणकारी क्षेत्रहरू जुन हुन्छन्, त्यो क्षेत्रमा एउटा समझदारी बनोस्, एउटा रोडम्याप बनोस्, एउटा पोलिसी बनोस्, त्यसमा सबैको स्वामित्व हो, देशकै स्वामित्व, राजनीतिक दल मात्रै होइन, विज्ञहरू, निजी क्षेत्र जसका प्रतिनिधिहरू हुन् र जसले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ, गतिशील बनाउन सक्छ। हामी पनि प्रतिस्पर्धी अरू छिमेकहरूसँग र अरू देशहरूसँग प्रतिस्पर्धी अर्थतन्त्र बनाउन सक्छौँ।
भन्ने कुरा त्यसमा हामी अघि सारेका। त्यस अर्थमा हामी नयाँ चरणको आर्थिक सुधार चाहन्छौँ, त्यसको लागि हामी काम गर्न प्रतिबद्धता गरेका छौँ, बजेटमा अघि सारेका छौँ।
त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रको चुनौती पार गर्दै अहिलेको अवस्थामा आइपुगेको भन्दै नियम कानून मार्फत यस क्षेत्रको विकासका लागि सहज वातावरण बनाइने धारणा राख्नुभयो। सूचना प्रविधिमा रहेका अनियमितता र व्यथितिलाई सफा गर्दै यस क्षेत्रलाई व्यवस्थित बनाइने उहाँको भनाइ छ। मन्त्री शर्माले राष्ट्रिय प्राथमिकताको क्षेत्रका रूपमा सूचना प्रविधिलाई राखिनु ऐतिहासिक कार्य भएको बताउनुभयो।
एक वर्षको अवधिमा, एक डेढ वर्षको अवधिमा म जुन मनस्थितिमा हिजो सञ्चार मन्त्रालयमा थिएँ, जुन मनस्थितिमा त्यहाँ प्रवेश गरेँ र आज दोस्रो पटकको बजेट वक्तव्य आउँदै गर्दाखेरिमा हामी जुन परिणाममा पुग्न खोज्दैछौँ यहाँ धेरै फरक छ। र हामीले वास्तवमै जति पनि हामीले चुनौतीहरू देख्यौँ ती चुनौतीको सामना गर्दै गर्दै हामी यहाँ आयौँ र अहिले आउँदाखेरि अपार सम्भावनाका विषयहरू, अपार सम्भावनाका कामहरू हामी दिइरहेका छौँ। र यो बजेटलाई अहिले जसरी यहाँ स्वागत पनि गरियो, निजी क्षेत्रबाट अत्यन्तै उत्साहपूर्ण तरिकाले पनि हेरिएको छ र यो क्षेत्रलाई यसरी निजी क्षेत्रलाई उत्साहपूर्ण तरिकाले हामीले नियम कानुन सबैतिरबाट अगाडि बढाउने सोचेका छौँ। र यसका निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यूलाई पनि फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूका प्रति। हामीले यो क्षेत्रलाई अगाडि बढाउनको निम्ति विगत एक वर्षको बीचमा सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय प्राथमिकताको क्षेत्रको रूपमा स्थापित गर्दै यसको बुझाइमा एकरूपता ल्याउने, आवश्यक नीति कानुन र संरचनागत विकास गर्ने तथा यस क्षेत्रमा रहेका अनियमितता र व्यथितिलाई पनि सफा गर्दै अगाडि बढ्ने भन्ने हामीले एउटा नीति लियौँ। र अघि यहाँ कुरा पनि उठाउनु भएको छ, असाध्यै विषयवस्तु धेरै राम्रो छ। यो क्षेत्र संसारकै अहिले इमर्जिङ क्षेत्र, तर हाम्रो नेपालमा हामीले चाहिँ त्यति धेरै महत्त्वका साथ यसलाई सरकारी तवरबाट भन्छु म, प्राइभेट सेक्टरबाट आफ्नो भूमिका निर्वाह भइराखेकै छ, सरकारी तवरबाट हामी त्यति धेरै बजेट वक्तव्यदेखि लिएर सरकारका काम कारबाहीमा धेरै महत्त्व नदिइरहेको क्षेत्र जस्तो पनि जुन भइरहेको थियो, अहिले आउँदाखेरि जसरी हामीले एक रूपमा यसलाई अगाडि सार्न सकेका छौँ र यसमा यहाँसम्म आइपुग्दाखेरिमा मलाई के लाग्छ भने प्रविधि अहिले जुन राष्ट्रिय प्राथमिकताको क्षेत्रका रूपमा स्थापित हुनु हामी सबैका निम्ति गौरवको विषय हो भन्ने पनि मलाई लाग्छ। र आगामी आर्थिक वर्षको बजेटले सरकारले आर्थिक सुधारका 5 रूपान्तरणकारी क्षेत्रहरूमध्ये सूचना प्रविधिलाई तेस्रो स्थानमा राखेको छ। यो ऐतिहासिक कार्यको नेतृत्वदायी पहल कदमी जसरी सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीले लिनुभयो, यसका निम्ति म फेरि पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। भर्खरै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। सूचना प्रविधि र दूरसञ्चारसँग सम्बन्धित पुराना कानुनको परिमार्जन तथा नयाँ कानुन तर्जुमा गर्ने काम मन्त्रालयमा भइरहेको छ। र म फेरि पनि जसरी पनि यो विषयहरू यहाँ उठे, प्यानलिस्टहरूले राख्नुभयो, प्रेजेन्टेटरले राख्नुभयो, यी सबै कुराहरू वास्तवमै सही छन्। र यसमा पनि अहिले आउँदाखेरिमा हामी जसरी सरकारले IT सेक्टरलाई एउटा रूपान्तरणकारी हस्तक्षेपकारी योजनाको रूपमा पाँचवटा क्षेत्रमध्ये एउटा क्षेत्रको रूपमा स्थापित गरेको छ, यसका लागि मलाई के लाग्छ भन्नुहुन्छ भने सरकारले नीतिगत रूपमा सहजीकरण गर्ने हो, कानुनी रूपमा हाम्रा भएका अप्ठ्याराहरूलाई त्यसलाई सहजीकरण गरेर निजी क्षेत्र मैत्री, IT मैत्री कानुनहरू निर्माण गर्ने हो र अरू कार्यक्रमहरू सरकारले प्रस्तुत गर्ने हो र यसमा सरकारले मात्रै एक्लै गरेर यो सम्भव हुन्छ भन्ने कुरामा हामी पनि छैनौँ। त्यसकारण सबै निजी क्षेत्रका साथीहरूसँग म आग्रह गर्न चाहन्छु र यसलाई जुन ढङ्गले अहिले सरकारले महत्त्व दिएको छ र यो महत्त्व दिनुका पछाडि पनि तपाईँहरूले जसरी पटक पटक सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय लगायतका हाम्रा विभिन्न मन्त्रालयमा जसरी तपाईँहरूले लबिङ गर्नुभयो, छलफल गर्नुभयो र हामीलाई जुन कुराहरू बुझाउनको निम्ति मेहनत गर्नुभयो, यसका निम्ति म यहाँहरूलाई हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु।
उहाँले सूचना प्रविधि तथा दूरसञ्चार क्षेत्रको पुराना कानुनलाई समयअनुकूल परिमार्जनको तयारी भइरहेको पनि जानकारी दिनुभयो। बेरोजगार युवालाई रोजगारमा जोड्ने गरी ललितपुरमा मंगलबारदेखि बागमती प्रदेश समाधान रोजगार मेला सुरु भएको छ। ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा आयोजना गरिएको रोजगार मेलाको शिक्षा विज्ञान प्रविधि मन्त्री सुमना श्रेष्ठ, बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल र ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा मन्त्री श्रेष्ठले श्रमको खोजीमा रहेका युवाका लागि समाधान रोजगार मेला महत्त्वपूर्ण हुने बताउनुभयो।
यस कार्यक्रम रोजगारी सिर्जनाका लागि धेरै प्रभावकारी भएको भन्दै यस्ता कार्यक्रमलाई विश्वविद्यालयमा लैजाने गरी मन्त्रालयले तयारी गरिरहेको उहाँले बताउनुभयो।
आजको दिन is about students, आजको दिन is about हाम्रो श्रमिकहरू, आजको दिन is about our private sector, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिससिप गर्नुभयो, कुन मोडालिटीबाट चाहिँ नि त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ। त्यही सिलसिलामा हाम्रो हाथीचुज्यू पनि उहाँले पनि एक्सप्लेन गर्नुभएको छ। उहाँ यहीँ हुनुहुन्छ, ट्राफिक प्रहरी हुँदै अहिले ललितपुर महानगरको प्रहरीको प्रमुख भएर यहाँ हुनुहुन्छ। भन्नाले त्यो पनि एउटा रोजगारै हो। र मैले चाहिँ नि आज हामी प्राइभेट सेक्टरसँग जोड्दै गर्दाखेरि एउटा एकदम essential part which is public service, bureaucracy, police, army, AFP, यो सबैमा पनि हामीलाई एकदमै अब्बल मान्छेहरू चाहिन्छ। तपाईँ कुनै गभर्मेन्ट अफिसमा जानुहुन्छ, त्यहाँ कस्तो सर्भिस पाउँछ, त्यो यस्तै खालको को मान्छेले चाहिँ नि त्यहाँ जान रुचाउँछ त्यसले पनि डिटर्मिन गर्छ। त्यसैले मैले एउटा रिक्वेस्ट चाहिँ नि हजुरहरूलाई यो पब्लिक सर्भिस, गभर्मेन्ट सर्भिसलाई पनि कन्सिडर गरिदिनु होला। यसमा हामीले जति अब्बल मान्छे ल्याउन सक्छौँ त्यति हामी इनोभेटिभ भएर त्यति नै हामीले जनताको कहाँ समस्या छ त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर त्यहाँबाट पनि सोल्युसन्स आउँछ होला। आजको कार्यक्रमको लागि म यहाँहरू सबैजनालाई धेरै शुभकामना दिन चाहन्छु र एउटा एक्सपेक्टेसन्स चाहिँ नि हजुरहरूले यो रोजगार ब्याङ्कमा साइन अप गरिदिनु होला, रोजगारी खोजिराख्ने साथीहरूले, र आफू नजिकैको यदि तपाईँले कुनै तहको लेभल पार गरिसक्नुभयो, तपाईँलाई सिभी लेख्न पनि यहाँ वर्कसप्सहरू छ, त्यो सिभी लेख्न, रेज्युमे लेख्न जतिवटा विभिन्न मान्छेहरूले त्यो रेज्युमेमा फिडब्याक दिन्छ त्यति नै इम्प्रुभ हुँदै परिष्कृत हुँदै जान्छ। त्यसकारण हजुरहरूले आफू नजिकैको दाइ भाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई गाइड गरिदिन सक्नुहुन्छ भने यो त्यो मोडालिटीमा पनि लगिदिनु होला। यहाँहरूलाई मैले अनुरोध पनि गरेँ। र यो यस्तो महत्त्वपूर्ण यो तिनवटा मन्त्रालय अथवा चारवटा मन्त्रालय भन्छु, यो उद्योग, शिक्षा विज्ञान प्रविधि र श्रम मन्त्रालय र अरू जति पनि मन्त्रालय जसबाट टेक्निकल र भोकेसनल एजुकेसन चलाइन्छ त्यो मन्त्रालयहरूले जति कोअर्डिनेसनमा, हामी कोअर्डिनेसनमा काम गर्दै पनि छौँ, यसलाई इम्प्रुभ पनि गर्दै जाँदैछौँ। कोअर्डिनेसनमा जति हामी काम गर्छौँ त्यति नै हाम्रा रोजगार खोज्ने साथीहरूको लागि हर्डल्सहरू कम गर्ने, प्रोसेस सजिलो बनाइदिने र कोही चाहिँ नि होइन म रोजगारीमा होइन म उद्यमी बन्न चाहन्छु भने त्यसको लागि पनि प्रोसेस सिम्प्लिफाई गरेर एउटा कुरा चाहिँ नि उद्यमीलाई चाहिने एउटा तपाईँको क्यापिटल होला, अर्को चाहिँ स्किल्सै होला, अर्को चाहिँ नि बेसिक मार्केटको सिचुएसन के छ त्यो पनि चाहिन्छ।
स्वदेशमै रोजगारी गर्न चाहने युवालाई आर्थिक र सामाजिक रूपमा स्थापित गराउन सहयोग गर्ने उद्देश्यले श्रमाधान रोजगार मेला आयोजना गरिएको हो। मेलाको संयोजन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, hotel association Nepal, Nepal तालिम तथा रोजगार व्यवसाय, नेपाल घरेलु तथा साना उद्योग महासंघले गरेका छन्। मेलामा 80वटा निजी तथा सरकारी क्षेत्रका रोजगार कक्ष रहेका छन्। राष्ट्रिय सभाको बैठकले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकले अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सभाले सर्वसम्मतिले पारित गरेको हो। त्यसअघि विधेयकमाथि छलफल भएको थियो। छलफलका क्रममा उठेका जिज्ञासाको जवाफ दिँदै अर्थमन्त्री पुनले विधेयकमाथि आएका संशोधनका आधारमा परिमार्जनसहित पेश गरिएको जानकारी दिनुभयो। प्रविधिको विकाससँगै दैनिक कारोबारलाई सुरक्षित बनाउनका लागि आवश्यक कानुन बनाउन खोजिएको उहाँले बताउनुभयो।
मान्य सदस्यहरूका संशोधनहरू आवश्यक चाहिँ के मिलाउनु पर्ने प्रसङ्गहरू सबै मिलाएर परिमार्जनसहित यहाँ प्राप्त भएको छ प्रतिवेदनको रूपमा र त्यसमा मान्य सदस्यहरूबाट जो थप टिप्पणीहरू सुझावहरू आएको छ, खास गरी यसलाई सर्वसम्मत रूपले पास गरौँ। छलफल हामी विषयगत समितिबाट पनि सर्वसम्मत रूपले आएका छौँ भन्ने प्रसङ्ग पनि यहाँ उल्लेख भइसकेको छ। त्यसैले यसबाट एउटा हौसला, एउटा प्रेरणा मिलेको छ कि समितिमा पर्याप्त छलफल भएको छ, सरकारतर्फबाट रेस्पोन्स गर्नुपर्ने कुराहरू रेस्पोन्स भएको छ। आजको युग सुहाउँदो खास गरी सुरक्षित कारोबार गर्ने नयाँ प्रविधिहरू आएका छन्, सूचना प्रविधि, विश्वव्यापीकरण आदि कुराहरू छन्। साथै यो ऐन हामी जुन रूपमा बनाइयो, जुन रूपमा तदारुकता साथ कार्यान्वयन हुनुपर्थ्यो त्यो रूपमा पनि भएको रहेनछ र यो संशोधनपछि यो व्यवहारिक हुन्छ, समय सापेक्ष हुन्छ र यो कार्यान्वयन हुन्छ, जसले जनताको दैनिक कारोबार, जसमा खास गरी यसमा विभिन्न धितो सम्बन्धी व्यवस्थाहरू छ र त्यस क्रममा एउटा केसम्म व्यवस्था छ भने खास गरी तत्काल चाहिँ व्यवसाय गरिरहेको अथवा चाहिँ प्रोडक्सनकै अवस्थामा भइरहेका चाहिँ वस्तुलाई पनि धितो राख्ने, खास गरी जस्तै माछा पोखरी छ त्यसैलाई धितो, कुनै फलफुल या तरकारी बगानहरू छ कि आँप आउँदै गरेको छ त्यसलाई धितोमा राखेर त्यो चाहिँ आइसकेपछि पाकिसकेपछि टिपेर त्यसलाई चुक्ता गर्न सकिने, स्याउको चाहिँ बोटलाई नै पहिले चाहिँ सुन्तलाको कुनै बोटलाई यस्तो खालकोलाई, त्यसै कुनै पन्छी फर्महरू होला, पशु फर्महरू होला, त्यो कुरालाई पनि धितोको रूपमा व्यवस्थित गर्ने जो कुराहरू आएको छ यसले अझ जनताका जीवनलाई, कारोबारलाई सुरक्षित पनि गर्छ, व्यवहारिक पनि गर्छ र यसले चाहिँ हाम्रो कारोबारलाई अझ व्यवस्थित गर्छ भन्ने नै सरकारको विश्वास छ।
त्यस्तै बैठकमा राष्ट्रिय मानवाधिकार आयोगको 23औं वार्षिक प्रतिवेदन र राष्ट्रिय प्राकृतिक तथा स्रोत वित्त आयोगको 5औं वार्षिक प्रतिवेदन पेश गरिएको छ। विभिन्न देश पठाइदिने भन्दै 300 बढीलाई ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा पठाइदिन्छु भनी 300 भन्दा बढीसँग करिब 15 करोड रकम ठगी गर्ने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा चितवन खर भएका राजकुमार भट्ट, पोखरा खर भएका नवीन विक र पवन पन्त रहेका छन्। आकर्षक तलब भत्ता सहितको विज्ञापन सार्वजनिक गरी त्यसरी सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको बैंक खातामा रकम जम्मा गर्न लगाई ठगी गर्ने गरेको भनेर उजुरीका आधारमा अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गर्न सफल भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभयो। विदेश जान चाहने मानिसहरूले सुरुमा केही रकम जम्मा गरिदिएपछि नक्कली भिजा देखाउने गरेको समेत खुलेको उहाँले बताउनुभयो। हालसम्म उक्त गिरोहले नेपालबाट 300 जना भन्दा बढी मानिसहरूलाई विदेश पठाउँछु भनी विगत 3-4 वर्षदेखि प्रति व्यक्ति 5 देखि 10 लाखका दरले हालसम्म 15 करोड भन्दा बढी रकम ठगी गरेको देखिएको भट्टराईले जानकारी दिनुभयो। त्यस्तै अमेरिका पठाइदिन्छु भन्दै 4 करोड भन्दा बढी ठगी गर्ने नारायण कुमार खड्कालाई समेत गड्डा चौकीबाट पक्राउ गरी ल्याइएको उहाँले बताउनुभयो।
यो खास गरी विगत केही समयदेखि भारतमा बसेर विभिन्न माध्यमबाट अमेरिका पठाउँछु अथवा युरोप पनि पठाउँछु भनी ठगी गर्दै आएको गिरोहमध्येका एक व्यक्ति हामीले पहिलो सार्वजनिक गर्न गइरहेका छौँ। र त्यस्तै वैदेशिक रोजगारीसँग सम्बन्धित न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा लैजान्छु भनेर विभिन्न धेरै मान्छेहरूलाई ठगी गर्ने अर्को गिरोह 2 नम्बरमा हामी यहाँहरूमा प्रस्तुत गर्छौँ। र 3 नम्बरमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनेर जुन 45 लाख ठगी गरेको छ त्यो व्यक्तिलाई पनि हामी सार्वजनिक गर्न यहाँहरूमाझ गइरहेका छौँ। म पहिलोतर्फ जान चाहन्छु। यो खास गरी यो विभिन्न व्यक्तिहरूलाई संयुक्त राज्य अमेरिकामा पठाइदिन्छु भनेर चाहिँ नि निजले रकम लिएर आएको उजुरी हामी कहाँ आइसके पश्चात निजको अनुसन्धान गर्दै जाने क्रममा 4,33,68,000 भन्दा बढी रकम चाहिँ छोटो अवधिमा निजको खातामा जम्मा भएको अवस्था पाउँछौँ। र यो अनुसन्धान र पीडितहरूको जाहेरी आइसके पश्चात हामीले चाहिँ नि निजतर्फ अनुसन्धान केन्द्रित गरेर निजलाई चाहिँ नि गड्डा चौकी कञ्चनपुरबाट हामीले नियन्त्रणमा लिएर हिजो बेलुका हामीले ल्याइ पुर्याएका छौँ र आज हामी सार्वजनिक गर्न गइरहेका छौँ। नारायण कुमार खड्का, उमेर 46 वर्ष, निजको ठेगाना सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 11 रहेको छ।
र उहाँ चाहिँ काठमाडौँमा बस्दाखेरिको अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पुरानो सिनामङ्गल टाउन प्लानिङमा बस्ने गरेको भन्ने खुल्न आएको छ। र निजको सन्दर्भमा खुल्न आएका कुराहरूतर्फ जाँदाको अवस्थामा निज नारायण कुमार खड्काले मेरो हाइलिङ्क एजुकेसनल कन्सल्टेन्सी छ, वैदेशिक रोजगारीको लागि युएसए पठाइदिन्छु भन्ने विभिन्न व्यक्तिहरूलाई विश्वास दिलाई आफ्नो बैङ्क खातामा पटक पटक रकम जम्मा गर्न लगाई ठगी गर्ने अवस्था देखिएको छ। तर वास्तवमा उहाँको कन्सल्टेन्सी चाहिँ नरहेको अवस्था हामीले पाएका छौँ। र निजले भिजा फेसिलिटेसन सर्भिस VFS गर्नको लागि दिल्लीमा समेत बायोमेट्रिक गर्ने भनेर लगेको अवस्था पनि छ कतिपय मान्छेहरूलाई। र अमेरिका लैजान्छु भनेर सिङ्गापुर, आइभरी कोस्ट हुँदै घानासम्म पुर्याएर अल्पत्र पारेको अवस्था पनि हामीले पाएका छौँ निजको सन्दर्भमा। र त्यस्तै निजले यो काठमाडौँबाट कलकत्ता, अजरबैजान हुँदै America, Greece, Canada, Finland, Germany, Mexico, Brazil, Peru, Colombia लगायतका देशहरू समेत पठाउने भनी ठगी गर्न खुल्न आएको अवस्था देखिन्छ। निजले चाहिँ अमेरिका पठाउने भनेर चाहिँ अहिले हामी मुख्य रूपमा यहाँ पीडितहरू भएको हुनाले 8-10 जना व्यक्तिहरूबाट रकम लिएको अवस्था देखिन्छ। र निजले युरोप पठाउँदाखेरि अवस्थामा 8 देखि 10 लाखसम्म लिने गरेको भन्ने कुरा पनि खुल्न आएको अवस्था देखिन्छ। वैदेशिक रोजगारीको लागि न्युजिल्यान्ड, फ्रान्स, कम्बोडिया लगायतका देशहरूमा लैजान्छु भनेर चाहिँ नि ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ। यसमा पक्राउ परेको व्यक्तिहरूमा राजकुमार भट्ट, उमेर 28 वर्ष, जिल्ला चितवन, भरतपुर नगरपालिका महानगरपालिका वडा नम्बर 18 गुन्जनगर घर भई हाल काठमाडौँ जिल्ला टोखामा बस्ने गर्नुभएको छ। र दोस्रो व्यक्ति हुनुहुन्छ पवन पन्त, उमेर 23 वर्ष, जिल्ला कास्की, पोखरा महानगरपालिका वडा नम्बर 8 घर भई चितवन भरतपुर महानगर वडा नम्बर 8 उहाँ बस्नुहुँदो रहेछ। र त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ नवीन विक, उमेर 22 वर्ष, ठेगाना जिल्ला कास्की, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 घर भई हाल जिल्ला कास्की, पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोक बस्दै आउनु गर्नुभएको रहेछ। उहाँ तिनजना हामीले यो केसमा पक्राउ गरेका छौँ। प्रहरी हिरासतमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनी रु 45 लाख ठगी गर्ने व्यक्ति हामीले पक्राउ गरेका छौँ। यो चाहिँ के हो भने यो यसै कार्यालयले केही समय अगाडि मात्रै हामीले यो अनलाइन बेटिङ गरेको आरोपमा हामीले 3 जना व्यक्ति सर्लाहीबाट पक्राउ गर्छौँ। 57 करोडभन्दा बढीको ट्रान्ज्याक्सन उहाँहरूबाट देखिएको अवस्था थियो। त्यो मध्येको सञ्जय कुमार शाह, राकेश चौधरी र रामजी शाह मध्ये राकेश र रामजी 60,000 धरोटीमा छुटिसकेको अवस्था हुन्छ। सञ्जय कुमार शाहलाई चाहिँ नि यो जुवा मुद्दा लगायत यो सट्टेबाजी र जुवा जन्य लगायत अन्य ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएको अवस्था रहेको अवस्था हुन्छ। यी सबैबाट मेरो विभिन्न उच्च पदस्थ व्यक्तिहरूसँग चिनजान छ, मेरो वकिलसँग चिनजान छ, सरकारी वकिलसँग चिनजान छ, न्यायाधीशसँग चिनजान छ, प्रहरीसँग चिनजान छ, मेरो राजनैतिक व्यक्तित्वहरू ठुल्ठुला सबै मान्छेसँग चिनजान छ। म मुद्दा मिलाइदिन्छु, सबै सेटिङमा म निकालिदिन्छु भनेर नगदै रकम कुनै चेक मार्फत के अरे कुनै ब्याङ्कमा जम्मा भएको अवस्था पनि छ, कुनै क्यास नगदै दिएको अवस्था पनि छ र पछि चेक मार्फत पनि दिएको अवस्था हामीले पायौँ।
त्यस्तै प्रहरीले थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनी 45 लाख रुपियाँ ठगी गर्ने सर्लाही घर भएका मुन्ना सिंह भन्ने सुजित कुमार सिंहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जुवा तथा सट्टेबाजी सम्बन्धी कसुर मुद्दामा पक्राउ गरी थुनामा रहेका सञ्जय कुमार शाहलाई छुटाइदिने भन्दै उक्त रकम ठगी गरेको देखिएको प्रहरीले जनाएको छ।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले पार्टीभित्र कुनै वैचारिक मतभेद नरहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पाण्डेले महाधिवेशनमा एउटै दस्तावेज प्रस्तुत हुने भन्दै कुनै वैचारिक मतभेद नरहेको बताउनु भएको हो। उहाँले महाधिवेशन पूर्ण रूपमा अधिकार सम्पन्न हुने भएकाले नेतृत्वमा पुरानोलाई दोहोर्याउन र नयाँलाई नेतृत्व दिन सक्ने धारणा राख्नुभयो। पार्टीलाई उपयुक्त हुने पात्रलाई नेतृत्वमा राख्न महाधिवेशनले उपयुक्त निर्णय गर्ने उहाँको भनाइ छ। पाण्डेले महाधिवेशन प्रतिनिधि जोसुकैले पनि आफू अध्यक्ष वा कुनै पदको उम्मेद्वार भन्न पाउने धारणा राख्नुभयो।
पार्टीको महाधिवेशन भने नै महाधिवेशन सर्वसम्मत पूर्ण रूपले अधिकार सम्पन्न हुन्छ।
त्यसले पुरानालाई रिन्यू गर्न नि सक्छ, हैन, नयाँलाई स्थापित गर्न पनि सक्छ। त्यसो भएको हुनाले यो महाधिवेशन भने नै 5-5 वर्षमा गरिने कार्यक्रम हो। त्यो पार्टीको जीवनको लागि महत्त्वपूर्ण पनि अङ्ग हो र लामो छलफल हुन्छ र सबभन्दा उपयुक्त नेतृत्वको जसलाई राख्दा ठिक हुन्छ महाधिवेशनले त्यसैले निर्णय गर्छ। अहिले अब म उठ्छु म उठ्छु भन्ने विभिन्न व्यक्तिले भन्ने कुरा जसले पनि प्रतिनिधि भएर आउने सबैले भन्न पाउँछ। के लाग्छ भने त्यो वैचारिक मतभेद भन्ने कुरा पनि भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। किनभने वैचारिक मतभेद भए त दुईटा दस्तावेज छुट्टै बन्थ्यो होला नि। दस्तावेज त सबै सल्लाह मिलाएर एउटै दस्तावेज बनिएको छ, त वैचारिक मतभेद कहाँ छ भन्ने। त्यो त चुनावमा भोट लिने बेलामा दुईटा उम्मेदवार भयो भने यसले भन्दा मैले राम्रो कुरा गरेको छु भनेर भोट माग्ने हो नि त। अब पहिला त यो पटक पटक राजदूतहरू फेरिरहने, पठाउने, त्यहाँ बुझ्न नभ्याउँदै फर्काइहाल्ने कुराले चाहिँ नेपालको राजनीति स्थिति, नेपालमा राजनीति स्थिरता भयो, तपाईँहरू लगानी गर्न आउनुहोस् भनेर जो हामी भन्ने गर्छौँ नि, त्यो कुरालाई चाहिँ खण्डन गर्छ। पटक पटक फेरिया फेरि गरिरहने कुरा। तर अब सरकारले राजदूत राख्न पनि सक्छ, फेर्न पनि सक्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो।
त्यस्तै उहाँले राजदूत परिवर्तन गर्ने विषय नितान्त सरकारको विषय भएकाले यसलाई स्वाभाविक रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनीतिक अस्थिरताका कारण प्रदेशमा महत्त्वपूर्ण काम गर्न नसकिएको बताउनु भएको छ। प्रदेश योजना आयोगले विराटनगरमा आयोजना गरेको प्रदेश विकास परिषदको बैठकलाई सम्बोधन गर्दै मानव संसाधनको कमी हुँदाहुँदै पनि स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गर्न सकिए महत्त्वपूर्ण योजनाहरू सफल बनाउन सकिने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण हुन सक्ने प्राकृतिक प्रकोप न्यूनीकरणका लागि योजनाहरू छनौट गर्न आग्रह समेत गर्नुभयो।
असार 1 गते हामीले बजेट ल्याउनु पर्नेछ। नीति कार्यक्रम पास गरिसक्यौँ। नीति कार्यक्रमभन्दा अगाडि हामीले यसको मस्यौदालाई हेऱ्यौँ। मस्यौदाकार आदरणीय वेशप्रसाद धमला सर लगायत सबै सरहरूले छोटो अवधिमा ठुलो कन्ट्रिब्युसन गर्नुभयो र उहाँहरूले हामीलाई मस्यौदा दिनुभयो। त्यो मस्यौदाका केही मूलभूत कुराहरूलाई हामीले नीति कार्यक्रममा समावेश गऱ्यौँ। होइन, राष्ट्रिय चाहिँ आयमा, राष्ट्रिय उत्पादनमा राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि दिगो विकासका लक्ष्यहरू हासिल गर्न र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका सन्धि सम्झौता सबै कुराहरूमा हामीले चाहिँ लक्ष्य प्राप्त गर्ने गरी हाम्रा योजनाहरू तयार।
राखेको छन्, हाइवेहरू कता बनिरहेका छन्।
सो कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारीले आर्थिक वृद्धि दरको लक्ष्य प्राप्तिका लागि निजी र सरकारी क्षेत्रको लगानीको वातावरण बनाउन तथा वैदेशिक लगानी भित्र्याउन योजनाहरू छनौट गरिने बताउनुभयो।
प्रतिनिधि सभा बैठकमा मंगलबारबाट विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि छलफल सुरु भएको छ। मंगलबार बसेको बैठकमा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरू अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि छलफल भएको हो। छलफलका क्रममा सांसदहरूले विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका थिए। खर्च कटौतीको प्रस्ताव गर्दै सांसद बद्री प्रसाद पाण्डेले नीति तथा कार्यक्रम र बजेटको तालमेल मिल्न नसकेको बताउनुभयो। उहाँले ठूला नेता र उच्च पदस्थ कर्मचारीको क्षेत्रमा मात्रै बजेट बढी जाने देखिएको र बजेटका सन्तुलन मिलाउन नसकेको धारणा राख्नुभयो। भोट माग्ने क्रममा जनता समक्ष विभिन्न प्रतिबद्धता गरे पनि बजेट बनाउने क्रममा आफ्ना मागहरूप्रति बेवास्ता गर्ने गरेको उहाँले बताउनुभयो।
मन्त्री, त्यो पनि त्यस्तो मन्त्री कि ठुलो बजेट बोकेको मन्त्रालयको मन्त्री, त्यो मन्त्रीले आफ्नो गाउँ हेर्ने, आफ्नो टोल हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो निर्वाचन क्षेत्र हेर्ने, आफ्नो जिल्ला हेर्ने, यो प्रवृत्ति चाहिँ यस पटकको बजेटमा झन् ह्वात्तै बढेर गएको हामीलाई अनुभव भएको छ। र केवल त्यो मात्रै होइन, हामीले विगतदेखि पनि दोहोऱ्याएर यो अब गर्न हुन्न, सच्याउनु पर्छ भनिएको विषय भनेको ठुला नेताहरू भएका ठाउँहरूमा मात्रै बजेटहरू जाने, केही पार्टीका शीर्ष नेताहरू भएका ठाउँहरूमा मात्रै जाने र केही उच्च पदस्थ कर्मचारी जसले प्रभाव राख्नुहुन्छ उहाँहरूका मात्रै क्षेत्रमा बजेट जाने, जसले गर्दा हामीले संवैधानिक हिसाबले भन्ने गरेको समाजवाद उन्मुख अर्थ प्रणालीको कुरा होस् अथवा न्यायमा आधारित बजेट विनियोजनको कुरा होस्, समन्यायिक विकासमा आधारित बजेट विनियोजनको कुरा होस्, यसमा ठुलो व्यङ्ग्य भएको छ, ठुलो उपहास भएको छ। जति पनि विषयगत मन्त्रालयका हामीले बजेटका शीर्षकहरू हेर्दा एकैजना मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो जिल्लामा 203वटा योजना लिएर जानुभएको छ। मैले सरसर्ती हिजो गनेर हेर्दा यो विडम्बनाले हामी समन्वयिक विकासको हाम्रो कल्पना केवल कोरा कल्पनामा मात्रै सीमित हुन्छ भन्ने लाग्छ मलाई। र हामी सांसदहरू, हामी जनप्रतिनिधिहरू चुनावका बेलामा हामी दिने जस्ता हुन्छ, हामीलाई खानेपानीको कुरा मागिन्छ, सिँचाइ, विद्युतीकरण, सञ्चार, स्कुल, कलेज, हस्पिटल सबै कुरा मागिन्छ। त्यो बेला हामी दिने जस्ता हुन्छौँ, हुन्छ यो पनि गर्छौँ त्यो पनि गर्छौँ भन्नुपर्ने नियतिबाट निर्वाचन लडेर हामी आएका हुन्छौँ। तर जब संसदभित्र आउँछौँ र सरकारले बजेट बनाउने बेला मन्त्रालयका ढोकामा पुग्छौँ, हामी माग्ने जस्तो भएर त्यहाँ प्रस्तुत हुन्छौँ। माग्दा पनि मन्त्रीहरूले, माग्दा पनि सचिवहरूले जहाँ जहाँ पुग्छौँ बडो निरीह भएर, बडो लाचार भएर हामीले आफ्ना आग्रहहरू, हाम्रा मागहरू राख्छौँ। र मन्त्रीहरू, सचिवहरू, सम्मान्य सभामुखज्यू, परपीडक जस्तो भएर हामी माथि यसो गर उसो गर, यति गतेभित्र इन्ट्री गरी भ्याउ, विभिन्न खालका कागजपत्र लिने गर्नुहुन्छ, तर त्यसलाई व्यवस्था गरेको देखिन्छ। त्यसैले आगामी दिनमा म यही बिन्दुमा उभिएर हामीले विगत वर्षमा पनि भनेका थियौँ, यदि यस्तै तरिकाको चाहिँ बजेट विनियोजन र योजना निर्माण हुने हो भने अघि नै माननीय अमरेश सिंहले भन्नुभयो जस्तो हामी सांसदहरूको यो प्रक्रियामा कुनै काम देखिँदैन। सांसदले के काम गर्ने हो भन्ने कुरामा हामी क्लियर हुन जरुरी छ। हामीले विधायकी मात्रै काम गर्ने हो भने यही संसदले सङ्कल्प गर्नुपर्छ कि अब हामी विकासका काममा लाग्दैनौँ। हामी निर्वाचनमा जाँदा निर्वाचन क्षेत्रहरूमा पनि हामीले आफ्ना मतदातालाई भन्न पाउनुपर्छ कि हामी विकासका काम गर्दैनौँ।
त्यस्तै खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सांसद अमरेश कुमार सिंहले शिक्षामा ठूलो बजेट विनियोजन भए पनि शिक्षक र विद्यार्थीको अनुपात मिल्न नसकेको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिले लुट्ने काम मात्रै गरेकाले समिति खारेज गर्ने नीति लिनुपर्ने उहाँको भनाइ छ। सिंहले अहिले देशमा जोसुकै आए पनि शिक्षा क्षेत्रको सुधार गर्न नसक्ने अवस्थामा पुर्याइसकेको तर्क गर्नुभयो।
आखिर हाम्रो शिक्षामा यत्रो बजेट भयो, यत्रो ठुलो इन्फ्रास्ट्रक्चर, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन। मलाई एउटा पूर्व शिक्षा सचिव हुनुहुन्छ, मेरो पर्सनल मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो कि मैले पढेको स्कुलमा जाँदाखेरि इन्फ्रास्ट्रक्चर राम्रो छ तर विद्यार्थी छैन, तर शिक्षाको दरबन्दी पर्याप्त छ। तर हामी त्यही तराईमा जान्छु, कहीँ 100 जना विद्यार्थीमा एउटा टिचरको दरबन्दी हुन्छ, त्यही पहाडमा 40 हुन्छ। यो रेसियो कसले मिलाउने काम हो? शिक्षा मन्त्रालयको होइन। दोस्रो कुरा, यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरिरहेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो। जुन देशको शिक्षा समाप्त हुन्छ, त्यसको गुणवत्ता समाप्त हुन्छ, त्यो देशलाई कुनै पनि भगवानले पनि बचाउन सक्दैन। नेपाललाई भगवान जतिसुकै पशुपतिनाथ हामी गुहारे पनि पशुपतिनाथले यो देशको शिक्षा हुन्छ, किनकि भएको त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ। त्यहाँ एमालेकरण गरिएछ, काङ्ग्रेसीकरण गरिएछ, विश्वविद्यालयकरण गरिएका छैन। हाम्रो देशमा 17 वटा युनिभर्सिटी किन त्यसलाई किन नबन्द गर्ने? सेन्टर अफ एक्सलेन्स एउटा पनि देखाउँ, वर्ल्डको ऱ्याङ्किङमा 1000 भित्र पनि कुन युनिभर्सिटीको नाउँ बताउँ। देश जम्मा 200-250 हुने र हाम्रो युनिभर्सिटीको स्थान 200-250 भित्रमा पनि एउटा देशमा त एउटा युनिभर्सिटी त यस्तो हुनु पर्यो कि कमसेकम वर्ल्ड ऱ्याङ्किङमा होस्। त्यस कारणले यो जुन शिक्षाको जुन माफियाकरण गरेको छ, शिक्षक व्यापारी भएछ, त्यो व्यापारी राजनीतिक भएछ। एकताका यही संविधान सभामा म पनि सदस्य थिएँ, जम्मै शिक्षाविदहरू प्राइभेट स्कुललाई यहीँ पैसा दिए दिए समानुपातिक सांसद भएको थियो, हामी त्यो पनि देखाएको थियौँ। त्यस कारणले शिक्षालाई गुणस्तर गरौँ।
विभिन्न शीर्षकमाथिको छलफलपछि सम्बन्धित मन्त्रीहरूले जवाफ दिने र आगामी असार 7 गते बजेट पारित गर्ने संसद सचिवालयको तयारी छ। संसदमा अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट प्रस्तुत गर्नुभएको थियो।
नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले अराजक गतिविधि गर्नेलाई संगठनभित्र रहने छुट नभएको जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युवा संघ नेपालले संगठन विधि विधान अनुसार सञ्चालन हुने भन्दै समानान्तर भेला लगायतका अराजक गतिविधि गर्ने छुट कसैलाई नरहेको जनाएको हो। युवा संघ नेपालका संयोजक कृष्ण कुमार विश्वकर्माले विधि विधान र पद्धतिभन्दा बाहिर गएर अराजक गतिविधि गरेकाले नै सहसंयोजक नितेश पौडेल, सदस्य द्वय रोशन थापा र पूर्वा लामालाई संगठनको सम्पूर्ण जिम्मेवारीबाट निष्कासन गरिएको बताउनुभयो। यसअघि सहसंयोजक पौडेल पक्षले समानान्तर कमिटी घोषणा गरेको थियो। संयोजक विश्वकर्माले संगठनभित्रको असन्तुष्टिलाई सम्बोधन गर्न आफूले पटक पटक छलफल बोलाए पनि नआएको बताउनुभयो।
युवा सङ्घ विभाजित भयो, युवा सङ्घ दुईटा भयो, युवा सङ्घभित्र विद्रोह भयो, एकीकृत समाजवादीको जनसङ्गठन छेदविच्छेद भयो। यसले गर्दा पार्टीको महाधिवेशन हुँदैन कि, यसले गर्दा फेरि यो विभिन्न बहानामा यो एकीकृत समाजवादीको यो प्रयासहरू, यसका मूलभूत एजेन्डाहरू, यसका क्रान्तिकारी विचारहरूलाई फेरि यसले पर्दापण गर्न सकिन्छ कि भनेर जुन ढङ्गले यो प्रचार भएको छ, यो गोबेल शैलीमा जुन ढङ्गले आएको छ, यसको म युवा सङ्घको तर्फबाट, युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट ठाडो निन्दा र भर्त्सना गर्न चाहन्छु। यस्तो भ्रममा नपर्न म सर्वप्रथम मिडियाकर्मी साथीहरू मार्फत सम्पूर्ण नेपाली युवाहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। सङ्गठनको हित विपरीतको जुन गतिविधि गर्नुभयो, मलाई लाग्छ ती साथीहरूको इतिहास खोजियो भने युवा सङ्घसँग या यसको आन्दोलनसँग धेरै लामो इतिहास छैन कि भनेर आज हामीले एउटा संयोजनामाथि प्रश्न गर्ने, शङ्का गर्ने समय उहाँले त्यो शङ्काको सुविधा उहाँले प्राप्त दिनुभएको छ। म उहाँहरूलाई आज सङ्गठनमा त हुनुहुन्न, comrade Nitesh Paudel, comrade Phurba Lama, comrade Roshan Thapa, उहाँहरू अब हामीसँग युवा सङ्घमा रहनु भएन। म दुःखका साथ भन्छु, यहाँहरूले जुन गतिविधि गर्नुभयो, जुन हरकत गर्नुभयो, आज आफ्नो सङ्गठनमाथि, आफ्नो संस्थामाथि जुन ढङ्गले धावा बोल्नुभयो, यो कहीँ क्षम्य हुने घटना होइन। हामीले योभन्दा अगाडि उहाँहरूको निरन्तर यस्तो गतिविधिहरूमाथि प्रश्न उठाउँदै आएका छौँ। तपाईँहरूले यो गल्ती गर्दै हुनुहुन्छ, हामी सम्झायौँ, पटकौँचोटि बस्यौँ, संवादमा आउनुहोस्, तपाईँहरूका माग के हो हामी पुरा गर्छौँ हामीले भनेका थियौँ। तर यो बेला बखत उठ्ने गरेको प्रसङ्ग छ। यो प्रतिस्पर्धामा आउन डराउने, छलफलमा आउन डराउने, अधिवेशन भएको हलमा आउन डराउने र कोठामा गोप्य सहमति मार्फत आफूलाई त्यो सुनिश्चित गरेपछि मात्र आउने जुन किसिमको उहाँको त्यो रवैया थियो, जुन किसिमको उहाँको व्यक्तिवाद थियो, त्यसलाई मैले यहाँ हाम्रो सङ्गठनको बिचमा त हामी सबै जानकार छौँ, कम्तीमा पत्रकार साथीहरूलाई, सञ्चार जगतलाई आज हामी यो दुःखका साथ भन्नु परेको छ। हामी यो शाहवंशीय राजतन्त्र एउटाको पछि अर्को बन्ने व्यवस्थाको विरुद्ध हामी लडेर आज गणतन्त्र ल्याएको।
उहाँले सम्पूर्ण ध्यान महाधिवेशनमा रहेको भन्दै संगठनलाई थप मजबुत बनाएर अघि बढाउने जिकिर गर्नुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा सदनलाई जानकारी गराउन नेकपा एमालेको माग। भारतमा प्रधानमन्त्रीलाई प्रदेशको मुख्यमन्त्री जस्तो व्यवहार गरिएको राप्रपाको भनाई। सरकारले पूर्वाग्राही ढंगले राजदूत फिर्ता बोलाउने निर्णय गरेको कांग्रेस प्रवक्ता महतको आरोप। राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई स्वाभाविक रूपमा लिनुपर्ने महेश बर्तौलाको तर्क। तीन खम्बे अर्थनीति अनुसार नै नयाँ चरणको आर्थिक सुधारको बाटोमा सरकार अघि बढेको अर्थमन्त्री पुनको दावी। आर्थिक सुधारका नीतिगत रोडम्याप बनाइने जानकारी। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा प्यालेस्टाइनको गाजा क्षेत्रमा युद्ध विराम गर्ने प्रस्ताव पारित। इजरायल र हमास दुवैलाई बिना शर्त युद्ध विराम गर्न अमेरिकाको अपील। र आइसिसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाद्वारा बंगलादेशमाथि 4 रनको रोमाञ्चक जित। बुधबार बिहान नेपालले श्रीलङ्कासँग खेल्ने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।